51 सालको पहिलो कम्युनिस्ट सरकार बनेपछि मान्छेहरूमा अनेक उत्सुकताहरू थियो, जिज्ञासाहरू थियो, यो सरकार कता जान्छ भन्ने। र त्योभन्दा अगाडि राज्यका बारेमा अनेक बहसहरू थिए। राज्यले जनतालाई के गर्छ, राज्य भनेको त खालि माथि डाँडाबाटाको मात्रै त हो नि भन्ने खालको बहसहरू। तर उहाँ अर्थमन्त्री भएपछि डाक्टर मनमोहन अधिकारीको नेतृत्वमा सरकारले मूलत लोकप्रिय जनप्रिय नीति कार्यक्रम बजेट आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता, 900 अनुबन्ध जस्ता असाध्यै कालजयी विचारहरू भरतमोहन अधिकारीले अगाडि सार्नुभयो र त्यसले नेपालको राजनीतिमा एउटा नयाँ बहस। अब राज्य भनेको जनतालाई हेप्ने ठग्ने होइन, जनतासँग समीपको सम्बन्ध राखेर जनताका सुख दुःखमा साथ दिने, राज्यलाई जनताको नजिक पुर्याइदिनु भयो आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिक भत्ता जस्ता कार्यक्रमहरूबाट। र आज पनि हाम्रो पार्टी त्यो कार्यक्रमको निरन्तरतालाई साथ अगाडि बढिरहेको छ। विकास निर्माणको सन्दर्भमा खास गरी आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले तल्लो तहमा जनसहभागितालाई र स्थानीय तहलाई इम्पावरमेन्ट गरेको छ। आज हामी सङ्घीयतामा लिएर गएका छौँ, त्यसको विकसित रूप नै आजको सङ्घीयता हो। त्यस अर्थमा भरतमोहन अधिकारीलाई एउटा सिद्धान्तको सफल कार्यान्वयन, किनकि मदन भण्डारीले बहुदलीय जनवाद उद्धार गर्दै गर्दा क्रान्तिपूर्व सरकार बन्छ, त्यो सरकारले प्रगतिशील सुधार गर्छ र त्यसमार्फत हामी फेरि अगाडि बढ्छौँ भन्ने उहाँले क्रान्तिको बाटो तयार गर्नुभएको थियो। त्यो बाटोको एउटा कार्यकर्ताको रूपमा मैले भरतमोहन अधिकारीलाई छु। उहाँ।
कमरेड भरतमोहन अधिकारीलाई म नेपालको लोकतान्त्रिक आन्दोलनमा विशिष्ट योगदान पुर्याउनु हुने एउटा व्यक्तिको रूपमा सम्झन चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनमा विशिष्ट योगदान पुर्याउने एउटा व्यक्तिको रूपमा र राज्य सञ्चालनमा विशेष योगदान पुर्याउने व्यक्तिको रूपमा सम्झन चाहन्छु। आज उहाँको निधनले यो तिनै क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानहरू जुन छ ती योगदानलाई सम्झना हामी गरिरहेका छौँ र हामीहरूले उहाँले जुन किसिमले योगदान पुर्याउनु भयो ती योगदानहरूलाई निरन्तरता दिने काममा लाग्नुपर्छ भन्ने। भरतमोहन अधिकारीसितको सहकार्य भनेको खास गरी 2047 सालमा तत्कालीन नेकपा माले र मार्क्सवादी बिचको एकीकरणबाट जुन नेकपा एमाले बन्यो त्यसपछिदेखि मेरो उहाँसित सहकार्य रहेको हो र अत्यन्त शालीन, भद्र स्वभावको, मिलनसार र एउटा निश्चल व्यक्तिको रूपमा मैले बुझेँ र पार्टीमा हामी एउटै कमिटीमा रहेर पोलिट ब्युरो, स्थायी कमिटी र कुनै समयमा हामी एउटै मन्त्री परिषदमा पनि सँगै बसेर काम गऱ्यौँ। उहाँ सबैसित सल्लाह परामर्श गरेर काम गर्न चाहने व्यक्ति हुनुहुन्थ्यो।
यता भए त आउने होला।
होइन, आउने भने कन्फर्म छ?
थाहा छैन, यता हो कि होइन थाहा छैन, बाहिरका फर्क्यो।
कसरी लिनुहुन्छ उहाँको योगदानलाई?
एकजना पुरानो पाको नेताका रूपमा उहाँले जुन खालको नेपालको कम्युनिस्ट आन्दोलन र विशेष गरी 46 सालको जनआन्दोलनपछि संविधान बनाउने क्रममा संविधान सुधार सुझाव आयोगमा रहेर उहाँले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण थियो। त्यस पछाडि नेपाल सरकार जुन नेपालको पहिलो कम्युनिस्ट सरकार मनमोहन अधिकारीज्यूको नेतृत्वमा बन्यो, त्यसको अर्थमन्त्रीका हिसाबले उहाँले सेल्नुभएको भूमिका र त्यसमा केही नयाँ कार्यक्रमहरू ल्याउने कुरामा उहाँको जुन अगुवाई रह्यो त्यस हिसाबले पनि उहाँले मलाई लाग्छ इतिहासमा उहाँको नाम अविस्मरणीय रहनेछ। त्यस पछाडि म उहाँलाई अर्को हिसाबले के भने अत्यन्त कर्मशील, कामप्रति उहाँले आफ्नो उमेरलाई कहिले पनि मतलब चाहिँ बन्दित प्रतिबन्ध, म यति वर्षको भएँ त्यस हुनाले अब मैले काम नगरी बसे हुन्छ भन्ने ठान्नु भएन। पछिल्लो काल समेत पनि उहाँ लेखन पढन कार्यमा सुझाव दिने कुराहरूमा सक्रियतापूर्वक लागिरहनु भयो। त्यसो हुँदा जीवनका हरेक क्षणमा एउटा कर्मशील व्यक्तित्वका हिसाबले उहाँले जुन जीवनयापन गर्नुभयो असल नेताका रूपमा, त्यस हिसाबले नै हामी उहाँलाई सम्झिन्छौँ।